मिल्दैन हैन।
राइफल बोकेर बसेको हुन्छ अगाडि पछाडि, कहाँबाट भेट्नु।
So hello guys, welcome to my new vlog. आजको भ्लगमा तपाईहरु सबैजनालाई स्वागत छ। अस्तितिर चाहिँ पानी नै परिरहेको थिएन, जब मैले भ्लग बनाउन थालेँ अनि पानी पर्न थालिसक्यो हाम्रोतिर चाहिँ हैन। पानी परेर अहिले पनि भर्खर उत्रेको हो हैन। सक्नुहुन्छ मौसम उज्यालो भइरहेछ यतातिर हैन। म चाहिँ माथि छतमा गएर हेर्नु लागेको हैन, कतिको उज्यालो भइरहेछ भनेर। यतातिर यताबाट चाहिँ एकपट्टि मात्रै देख्छ नि त, अनि माथिबाट चाहिँ चारैपट्टि देख्छ क्या, त्यही भएर म माथितिर लागेको। छतबाट निक्लेर हेर्नुलाई फाल्टै मजा हुन्छ हैन, त्यही भएर चाहिँ म छतमा निक्लिन गइरहेको छु। हाम्रो चाहिँ छत पनि आइसक्यो यहाँनिर हैन। यहाँबाट झन् दामी देख्दो रहेछ कि जुन चियापत्तीहरूको सिनहरू हुन्छ नि त्यो चाहिँ। यहाँतिर चाहिँ चियापत्ती बगानहरू छ हैन, यहाँ मुनितिर पनि छ, चट्टै हरियो जति चियापत्ती बगान हो हैन। यो चाहिँ हाम्रो झुला भइसक्यो, भाँचिन आँटिसक्यो हैन, युज नभएर। त्यो चाहिँ हाम्रो बजार साइडमा पर्छ, त्यही भएर यस्तो गाडीहरू पनि त्यस्तो कुद्दैन, हल्का फुल्का मात्रै कुद्ने गर्छ। भोलि न्यु इयर हो नि त, अनि एडभान्समा ह्याप्पी न्यु इयर होइन। तपाईँहरू चाहिँ कता कता घुम्नु जाने प्लान गर्नुहुँदैछ, नभए गइसक्नु भएको छ भने पनि मलाई कमेन्ट गर्नु होला होइन। 25 देखि 35 वर्षको मान्छे त अब त्यो उयो हुँदैन नि त, मतलब मेच्योर भइसकेको हुन्छ। अनि त्यही भएर घरबाट पनि त्यस्तो रोकटोक हुँदैन। अनि जुन सानो सानो हुन्छ नि 18-19 वर्षको, उनीहरूलाई चाहिँ प्रब्लम हुन्छ क्या घरबाट घुम्नु जाँदाखेरि पनि, उनीहरूले चाहिँ कमेन्ट नगर्दा पनि हुन्छ। घुम्ने ठाउँतिर फेरि मान्छेहरू आफ्नो गाउँको मान्छेहरू थियो भने गाडा हानिदिन्छ होइन, मतलब अब घरमा गएर सुनाइदियो भने त खत्तमै भयो नि त, त्यही भएर पनि नगर्नु भनेको तपाईँलाई होइन। सो मेरो चाहिँ होइन कहाँ जाने के गर्ने कसरी भ्लग बनाउने भन्ने केही पनि टुङ्गो हुँदैन, फिक्स्ड हुँदैन होइन। अनि त्यही भएर चाहिँ म केही पनि अगाडि नै भन्दिनँ होइन, सिधै म चाहिँ बनाउँदै बनाउँदै जाने हो, कहाँ पुग्छ के हुन्छ त्यहाँबाट मात्रै विचार गर्छु होइन, त्यहाँबाट मात्रै एडिट गरेर हाल्ने हो। त्यही भएर तपाईँहरू बोर नमानिकन हेरिदिनु होला। गाई चाहिँ म होटलबाट बाहिर छु होइन, हाम्रो गाडीमा आएर बसिरहेको छु म चाहिँ होइन। अनि यहाँनिर चाहिँ हाम्रोतिर फोहोरको गाडी आउँछ नि त उठाउनु, फोहोरको गाडी आइरहेको रहेछ टक्क होइन। यहाँ पर चाहिँ फोहोरको गाडी भरिँदैछ होइन, हाम्रो फोहोर चाहिँ यहाँ निकालिसक्यौँ। लान्छ होला, हामीले सहयोग गर्नु पर्दैन जस्तो लाग्यो। 500 रुपियाँ महिनामा तिरेर पनि त्यति सहयोग गर्नु पऱ्यो भने त हान्नुपर्छ नि त होइन। तल झरेपछि भाइ खेलाउनुपट्टि लाग्यो होइन। ओ फुच्चे, ओइ ओइ हाँसिदे त, हाँसिदे त, साला बेकार हाँस्नु छोड्दैन यसले। ओइ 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 हाँसिहाल्छ। सो म चाहिँ होइन भाइहरू खेलाएर पनि होइन यहाँनिर चड्डी बनियान भएको ठाउँमा आइसक्यो होइन, हामीले सुकाएको लुगाहरू। अनि यहाँबाट चाहिँ तपाईँहरू हेर्नु सक्नुहुन्छ हाम्रो माइली आन्टीहरूको घर, यो चाहिँ मेरो पुरानो भ्लगमा छ होइन। तल चाहिँ माइली आन्टीहरूको घर छ, छिमेकी माइली आन्टीहरूको। अहिले चाहिँ म किचनमा आइसकेँ होइन, अब किचनमा चाहिँ खाना पकाएर खाने हो, अनि टक्क झिलतिर एक राउन्ड हान्ने हो होइन। अन्त कहाँ जानु र, आज मेरो स्कुटी नमिल्ला जस्तो छ, त्यही भएर यस्तै यस्तै होला जस्तो छ होइन। हाम्रो चाहिँ यहाँ प्याजहरू कटिङ भइसक्यो होइन। म चाहिँ यस्तो खानु आँटेको, अब एक्लै भएपछि के गर्नु, अल्छी लाग्छ होइन। यो चाहिँ हाम्रो खाना पाक्दैछ, खाना चाहियो क्या, जेसुकै पकाऊ खाना चाहियो, त्यति हुनुपर्छ क्या जिन्दगीमा चाहिँ। सो अब खाना खाइसकेर भेटौँ न होइन। हामी अब खाना पकाउनु टाइम लाग्छ, बनाउँदै गर्दै पकाउँदै भ्लग गर्ने कुरा भएन, त्यही भएर अहिलेको लागि बाई बाई। गाई चाहिँ मैले चाहिँ पूजा सुजा पनि लगाइसकेको, अब चाहिँ यताबाट जाने भयो हामी होइन। सो गाई हामी चाहिँ अब झिलतिर जानु आँटेको यहाँबाट चाहिँ होइन, झिलपट्टि लागिसक्यौँ टक्कै। हाम्रो भाइ चाहिँ यहाँनिर छ होइन, गोरे भाइ चाहिँ यहाँनिर डुलिरहेको छ होइन। गोरे भाइसँग म लाग्दिएको झिलपट्टि चाहिँ। आज चाहिँ घुम्ने मान्छे त्यति साह्रो रहेनछ, हामी झिल आइपुगिसक्यौँ होइन। गाई हामी चाहिँ यहाँबाट झिलबाट अब यस्तो घुमेर जाने हो, एक राउन्ड हान्नु आएको हो हामी चाहिँ होइन। बाइकतिर आइज। सो यो पेन्टिङहरू चाहिँ भर्खर हानेको, यतातिर चाहिँ बब्बाल देखिरहेको छ क्या पेन्टिङहरूले गर्दा चाहिँ। सो यहाँनिर पेन्टिङहरू पनि बनाउँदैछ, अझै नै हान्दैछ। यहाँ हाँस देख्न सक्नुहुन्छ, पुरा पौडी हानिरहेछ होइन। हामी नआएको चाहिँ यतातिर होइन कति भएको थियो भने त्यस्तै एक दुई हप्ता भएको थियो होला होइन, एक दुई हप्ता बितिसकेको थियो। अनि यहाँनिर आएको, यहाँनिर चाहिँ के पाउनु आँटेको छ भन्दै भाइ?
यहाँ 27 देशको मन्त्री आउन आँटेको छ आज 12 बजीतिर आउँछ।
27 देशको। आज 12 त आज 12 बजीतिर आउँछ होइन। हामीले त्यही पनि हेर्न आएको खासमा, तर हामीले भेट्दैनौँ किनकि मन्त्रीलाई भेट्ने हाम्रो औकात छैन भनेर भन्नु मिल्दैन होइन।
राइफल बोकेर बसेको हुन्छ अगाडि पछाडि, कहाँबाट भेट्नु हामीले त, त्यसको पाइला पनि मेटाउँछ।
यहाँनिर चाहिँ पेन्टिङ गर्नुहुँदो रहेछ दाइले होइन, टक्क लाएर यो भित्ताको पनि दाइहरूले गर्नुभएको एक दुई दिनमा कति साह्रो चेन्ज भएको क्या, पछाडितिर कलरहरू हालेको थिएन, अहिले चाहिँ कलरहरू पनि हालिसक्यो होइन। हाम्रो आन्टीमै हाँस्दै आउनुहुन्छ हुँदैछ यहाँनिर अन्डा बोकेर, एक क्रेट अन्डा बोकेर होइन।
दाजु माछा हेर्नु दादा, ऊ माछा,
माछा होइन भ्यागुता हो त्यो, माछा पनि रहेछ।
ऊ माछा।
हाम्रो आन्टीको अनुहारमा जहिले पनि उज्यालो हुन्छ होइन, त्यो चाहिँ साह्रो खुसी लाग्छ। ल ल बाई बाई आन्टी, दोकान खोल्नु छिटो, हामी आउँछौँ ल। दोकानै नखोलिरहेछ होइन आन्टीले चाहिँ। यो भाइलाई चाहिँ मैले कुन दिनमा लिएर आयो जस्तो हुँदैछ होइन, फोटो खिच्नु लाएर वाक्कै बनाइसक्यो, त्यही भएर भिडियो पनि बनाउनु नपाउला जस्तो भइसक्यो मलाई चाहिँ होइन। यसलाई कति खिचिदिनु अब भिडियो फोटो कति गरिदिनु भन् त लु। म्याको अब यहाँ बसेर भन्छ हो, कसरी खिचिदिनु म यहाँ बसेर म्याको। सो हामी चाहिँ होइन आधी आधी सडक घुमिसक्यौँ यहाँनिर चाहिँ होइन। अनि हामीले आउँदा आउँदा माछाको बच्चाहरू देख्यौँ नि त, अनि हेर्दै बस्दिएको क्या यहाँनिर, कस्तो मजा लाग्यो क्या। यो चाहिँ सानो सानो बच्चाहरू मात्रै रहेछ होइन, उतापट्टि चाहिँ अलिक ठुल्ठुलो देखेको थियो अघि मैले। आइजना कहाँ डुलेको यो भाइ, डुलेको डुले यस्तै हो क्या यो भाइले, गाडो गुलेती गराउँछ मेरो चाहिँ नि खालि, कहाँ डुलेको डुलेको एकखोरी। जति उज्यालो बढ्दै जान्छ त्यति यो ठाउँको सुन्दरता झन् झल्किँदै जाने गर्छ। यहाँको सबै मान्छे व्यस्त देखिन्छ प्रायः जस्तो। मलाई लाग्छ फोकटे त हामी मात्रै हिँडेको जस्तो लाग्छ। गाइस अब चाहिँ हामी यहाँबाट निक्लिने होइन। यहाँको भ्यूहरू यस्तो दामी लाग्छ मलाई, त्यही भएर मात्रै आउने हो म चाहिँ होइन। खासमा यहाँनिर बाहिर म हिँडिदिएको आज टाइम मिलाएर होइन, टाइम मिल्दैन नि त मेरो प्रायः जस्तो, आज चाहिँ टाइम मिलाएर हिँडिदिएको हामी चाहिँ होइन। सो यहाँबाट धेर बस्नु हुँदैन, गाडोगुले ध्यान दिन्छ फेरि अङ्कलहरूले होइन। जाउँ भाइ, चलो चलो, यहाँबाट चाहिँ निक्लिसकेको अब चाहिँ होइन फाइनली। पोखरीको छेउमा यस्तो सानो सानो कटेजहरूले ढाकिएको छ। सुन्दर कटेजले पोखरीलाई झन् सुन्दरता दिन्छ। गाइस फाइनली हामी निक्लिसक्यौँ झिलपट्टिबाट होइन। अब चाहिँ यहाँबाट चाहिँ गएर टक्क होटलमा गएर चाहिँ बस्ने हो। सो आजको भ्लग कस्तो हो, तपाईँहरूलाई मन पऱ्यो कि परेन तपाईँहरूको प्रतिक्रिया राख्न सक्नुहुन्छ होइन।
Like subscribe पनि गरिदिनु होला।
so thanks for वाचिङ. तपाईँहरूले भिडियो अहिलेसम्म हेर्नु भएको छ भने होइन, हेर्नु भएको छैन भने त्यस्तै हो।